हेर्नेछौँ। डिटेल्स एक्सप्लेनेसन्स अफ मत्ती 11 को चाहिँ 28 र 29 को एउटा विस्तृत व्याख्या हामीले गर्नेछौँ है। सिर्फ दुई पदलाई मात्र आज हामीले हेर्नेछौँ मत्ती 11 को। सबैजनासँग बाइबल छ भनेदेखि म सँगसँगै तपाईँले हेर्न सक्नुहुन्छ अनि हामी सँगै पढ्न पनि सक्छौँ यसलाई है। अनि म पढ्नेछु तपाईँको बिचमा। हामीले 28 र 29 पदलाई चाहिँ हामीले हेर्नेछौँ है। मत्ती 11 को 28 र 29 पद त्यहाँनिर लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, मह कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। यो वचन हामीले पढ्दै गर्दाखेरि चाहिँ प्रभुले तपाईँलाई मलाई चाहिँ आह्वान गर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई मलाई चाहिँ आमन्त्रित गर्दै हुनुहुन्छ। अनि के के कुराको लागि चाहिँ आमन्त्रित गर्दै हुनुहुन्छ भन्ने डिटेल्सलाई चाहिँ अब हामीले हेर्न गइरहेका छौँ। अनि यहाँनिर चाहिँ हामीले डिटेल्स एक्सप्लेनेसन्स अफ म्याथ्यू 11 को चाहिँ 28 र 29 पदलाई चाहिँ हामी हेर्न गइरहेका छौँ। अनि हामीले परिचयबाट चाहिँ यहाँनिर म राख्न चाहन्छु है। यहाँनिर चाहिँ हामीले हेर्न सक्दछौँ, येशू ख्रीष्टले आफ्ना शिष्यहरूलाई अथवा आफ्ना डिसाइपलहरूलाई, आफ्ना जनहरूलाई है, उहाँका अनुयायीहरूलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ, समस्त थाकिएका मानिसहरूलाई आश्वासन दिने यी पदहरूमा आत्मिक शान्ति र विश्रामको निमन्त्रण दिनुभएको छ। सुन्नुहोस् है फेरि पनि, आत्मिक शान्ति र विश्रामको आमन्त्रित गर्नुभएको छ अथवा निमन्त्रण गर्दै हुनुहुन्छ तपाईँ र मलाई यति बेला है। उहाँले हामीलाई के भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, मकमा आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आजको नाइट चाहिँ बिहानदेखि अहिलेसम्म हामी के के कुरामा चाहिँ हामी इन्भल्भ भएर काम गऱ्यौँ, कहाँ कहाँ काम गऱ्यौँ, कुन कुन एरियामा काम गऱ्यौँ, हाम्रो प्रार्थनाको लेभल, हाम्रो कामको लेभल, हाम्रो चाहिँ स्पिरिचुअली होइन, हाम्रो फ्यामिली, सबै सबै ठाउँको चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ तपाईँलाई मलाई त्यस्तै लाग्दैछ, म थाकेको छु, मलाई बोझ भएको छ, मलाई चिन्ता भएको छ, मलाई यो यो कुराले चाहिँ मलाई यो भएको छ भनेदेखिलाई चाहिँ परमेश्वरले तपाईँहरूलाई आमन्त्रित गर्दै हुनुहुन्छ, उहाँले निमन्त्रण गर्नुभएको छ। यी वचनहरूमा परमेश्वरको एउटा प्रेम छ, करुणा छ, अनि मानिसप्रति उहाँको चिन्ता झल्किन्छ है। किनकि पहिला चाहिँ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँको करुणा यसमै छ। अनि सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि नि तपाईँ र मप्रति चाहिँ उहाँको चिन्ता छ कि यो कुराहरूमा है। उहाँले भन्दै उहाँले आह्वान गर्नुभएको छ नि त, उहाँलाई थाहा छ तपाईँ म कस्तो बोझहरू ल्याइरहेका छौँ, बोकिरहेको छ भन्ने कुरा चाहिँ तपाईँ र मेरो ड्याडीलाई थाहा छ। अनि उहाँले हामीलाई आमन्त्रित गर्नुभएको छ। येशूले थाकिएका र बोझले दबिएका सबैलाई आफ्नो निकट बोलाउनुहुन्छ है। उहाँले चाहिँ तपाईँ र मलाई के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँको करिबमा बोलाउनु भएको छ है। उहाँले चाहिँ हामीलाई करिबमा बोलाउनु भएको छ। एक मिनट है, ओहो, विन्डो कहाँ परेछ। It is so tough to be, it is so tough. होइन, यो त हुँदैन अहिले। यसलाई अहिले म अहिले यति वर्ष म अहिले खोलिदिन्छु। ओके, अनि त्यो हुँदैन, त्यो एकदमै गाँठो छ अहिले खोल्न, अहिले म खोल्दिनँ। एकछिन एकछिन बस न, जाऊ गएर बस, म आउँछु कि जाऊ है। अनि यसुले थाकेका र बोझले दबेका सबैलाई आफ्नो निकट उहाँले के गर्नुभएको छ, बोलाउनु भएको छ र उनीहरूलाई आत्मिक शान्ति प्रदान गर्नुहुन्छ है। उहाँले के गर्दै हुनुहुन्छ, आत्मिक शान्ति प्रदान गर्नुहुन्छ। यसले क्रिस्चियन जीवनको सारांश प्रस्तुत गर्दछ। येशूमा विश्वास गरेर उहाँको अनुसरण गर्ने बाटो नै सजिलो र शान्तिदायी छ भन्ने कुरा चाहिँ उहाँले आफ्नो यो वचनद्वारा चाहिँ हामीलाई प्रस्तुत गर्नुभएको छ। आमेन। म आउँछु एकछिन, म तानिदिन्छु, त्यसलाई गर्नुपर्छ। ओके, अहिले चाहिँ म एउटा यसमा चाहिँ म एउटा फोटोलाई पनि मैले यहाँ राखेको छु है। हिजो म यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, म हिजो एउटा फेलोसिप गर्दै थिएँ। यहाँनिर चाहिँ हाम्रो सङ्गीता इजरायलमा हुनुहुन्छ, सङ्गीता बहिनी पोखरामा आउनुभएको थियो। अनि उहाँहरू चाहिँ हाम्रो घरमा आउने भन्ने प्लानिङ रहेछ, तर अलि धेरै भएको हुँदाखेरि चाहिँ मलाई के भएछ, अब चाहिँ हामी धेरै छौँ, जसले गर्दा हाम्रो अलिकति अड फिल भयो। त्यहाँ चाहिँ अब तपाईँ प्रिपेरेसन कस्तो हुनुहुन्छ भन्ने चाहिँ त्यसलाई उहाँलाई त्यस्तो लागेको रहेछ है। अनि हामी त तयारी थियौँ, हामीले उहाँलाई welcome गर्नलाई चाहिँ तयार थियौँ है। तर इनकेस चाहिँ उहाँले के भन्नुभयो, उहाँले नै मलाई इन्भाइट गर्नुभयो होइन, हजुर नै आउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको थियो। मलाई र मेरो मिसेसलाई बोलाउनु भएको थियो। मेरो मिसेस इभेन्चुअली अलि राति भएको हुँदा चाहिँ उहाँ अलि थाक्नु भएको हुँदाखेरि होइन उहाँ जानु भएन, अनि म मात्रै गएको थिएँ है। अनि त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ थुप्रै मानिसहरू यहाँ 15-16 जना हामी थियौँ। अनि त्यहाँनिर एकजना भाइ पनि यो थर्ड I भन्ने एउटा चाहिँ थकाली भान्साघर भन्ने रहेछ, अनि त्यो ठाउँमा लेक साइडमा, अनि उहाँ पनि हामीसँगै हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले त पछाडि गरेर हामी सर्भ गर्दै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ अनि यो चेयरमा बस्नेले चाहिँ हामीलाई फोटो खिच्नुहोस्, उहाँलाई मैले भनेको थिएँ तपाईँ बस्नुहोस्, उहाँले खिच्नुहुन्छ भनेको, उहाँ आफैले खिच्नु भएको रहेछ होइन। एनिवे, अनि उहाँहरूले चाहिँ उहाँहरूसँग भेट्ने जब मैले मौका पाएँ होइन, त्यसपछि त्यहाँनिर फेलोसिप भयो, यस्तो शक्तिशाली काम भयो प्रियहरू त्यहाँनिर है। अनि मैले जब वचनलाई सेयर गरेँ, वचनलाई सेयर गरिसकेपछि चाहिँ मैले एउटा कुरा उहाँहरूलाई भनेँ होइन, अब हामी प्रार्थना गरौँ भनिकन जसै हामी प्रार्थना बस्यौँ, अनि पवित्र आत्माको एउटा मुभलाई चाहिँ हामीले देख्न सक्यौँ है, एउटा मुभलाई चाहिँ हामीले देख्न सक्यौँ प्रियहरू है। अनि त्यो मुभ चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ सुतिसकेको छ छोरी, प्लिज त्यसलाई डिस्टर्ब नगर न, भोलि उसको मर्निङमै कलेज। अनि त्यसपछि चाहिँ जब हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ यहाँ बाबु क्वायरको हुनुहुँदो रहेछ यो फर्स्टमा होइन, उहाँ चाहिँ सङ्गीताको छोरा, मैले जुन एरो देखाइरहेको छु तपाईँले यो एरोलाई चाहिँ हेर्नु होला होइन। अनि उहाँ सङ्गीताको छोरा हुनुहुन्छ सन्देश, उहाँ चाहिँ प्रशंसा हुनुहुन्छ है। उहाँ दुवैजना चाहिँ यति धेरै आशिषित हुनुहुन्छ है। परमेश्वरले चाहिँ एउटा यति ठुलो अगमबाणी उहाँको फ्यामिली चाहिँ स्पेसली चाहिँ एउटा परमेश्वरको एउटा अनोइन्टिङ चाहिँ उहाँले चाहिँ त्यो दिनमा पनि फिल गर्नुभयो। अनि उहाँको हस्बेन्ड यहाँ हुनुहुन्छ, अनि उहाँको काका यहाँ हुनुहुन्छ, अनि उहाँको आन्टी, उहाँको बाबा मम्मी आउनु भएको रहेनछ। त्यसपछि अब यो म भइहालेँ होइन, यहाँनिर चाहिँ उहाँको अङ्कल, अनि यहाँ चाहिँ उहाँको अङ्कलको चाहिँ के अरे मिसेस होइन। त्यसपछि यहाँ चाहिँ सङ्गीता दिदी यहाँ अलिकति मुन्टो यस्तो देखाएर देख्नु भएको रहेछ। अनि यहाँ हाम्रो हरियो खर्कमा काम गर्नुहुने चाहिँ डक्टर हुनुहुन्छ जस्तो लाग्छ, मैले यति पुरा प्रोफेसनल त मैले सोधिनँ, तर उहाँ त्यहाँ काम गर्नुहुँदो रहेछ, त्यहाँ सङ्गति छ उहाँहरूको है। अनि उहाँहरूको जीवनमा पनि ठुलो एउटा अगमबाडी भयो उहाँहरूको निम्ति, यस्तो चाहिँ शक्तिशाली कुराहरू भयो प्रियहरू है। अनि उहाँले आफैले गवाही बोल्दै हुनुहुन्थ्यो, यतिको पावरफुल, यतिको प्रेजेन्सलाई चाहिँ हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ, यति खुसी लाग्यो होइन, विशेष परमेश्वरको योजना रहेछ भन्ने कुराहरू चाहिँ भएको थियो है। अनि एकदमै हामीले त्यहाँनिर चाहिँ लगभग 1.5 घन्टा हामीले समय बितायौँ, हामीले खाना खायौँ, अनि एकछिन फेलोसिप गऱ्यौँ, रमाइलो भयो, एक अर्कामा प्रेम साटासाट गऱ्यौँ होइन। अनि अल the वेबाट चाहिँ परमेश्वरले चाहिँ यसरी नै एउटा ग्रुपलाई, एउटा फ्यामिलीलाई चाहिँ यहाँ ब्रेड फ्यामिली छ होइन, यो फ्यामिलीलाई चाहिँ एउटा स्पेसल म्यासेज प्रभुले दिनुभयो है। अनि त्यसरी चाहिँ हाम्रो हिजो भेट भएको थियो। अनि त्यो फेलोसिपमा चाहिँ म यति धेरै आशिष भएँ। अनि मैले त्यो फेलोसिपमा मैले यही कुरालाई बाँड्दै थिएँ, एउटा बोझ होइन, एउटा एक प्रकारको चाहिँ परमेश्वरको एउटा निमन्त्रण, एक प्रकारको चाहिँ उहाँले बोलाउनु भएको चाहिँ जुन एउटा हे बोझले दबिएको थाकेको र मकमा आऊ है। अनि त्यति बेला चाहिँ सायद उहाँलाई त्यो फिल भयो कि जति पनि बोझहरू, जति पनि बर्डनहरू थियो नि है, जति पनि बन्धनहरू थियो प्रियहरू, हिजो त्यो कम्प्लिटली त्यो बन्धनबाट चाहिँ उहाँ सम्पूर्णजना चाहिँ कम्प्लिटली चाहिँ उहाँ फ्रिडम हुनुभयो प्रियहरू है। अनि एउटा ठुलो प्रभुको चाहिँ काम थियो, त्यो ठुलो एउटा रिभाइभ थियो त्यहाँनिर। अनि त्यो होटलमा चाहिँ भएको मानिसहरूले पनि हामीलाई नोटिस गर्दै हुनुहुन्थ्यो होइन। हामीले सबै झ्याल र ढोकाहरू बन्द गरेर अनि हामीले चाहिँ त्यो सेवा हामीले चाहिँ एउटा फेलोसिप गर्ने मौका हामीले पायौँ है। भनेपछि हामीले चाह्यो भने परमेश्वरको एउटा ग्यादरिङ भयो भने नि प्रियहरू, हामी कुनै पनि ठाउँमा हामीले प्रभुको महिमा गर्न सक्दछौँ प्रियहरू होइन। अनि त्यो होटलको लागि हामी प्रार्थना गऱ्यौँ, त्यहाँ भएका मानिसको लागि हामी प्रार्थना गऱ्यौँ होइन। अनि त्यहाँको साहु पनि यहाँ हुनुहुन्छ, यहाँ उहाँ एकदमै खुसी हुनुभयो है। अनि उहाँले पनि एकदमै अनोइन्टिङ फिल गर्नुभयो उहाँले होइन, एक प्रकारको एउटा प्रेममा यस्तो राम्रो चाहिँ परिवार हुने रहेछ भन्ने कुरालाई चाहिँ उहाँले पनि नजिकबाट चाहिँ उहाँले निहाल्ने मौका पाउनुभयो होइन। किनकि हाम्रो एउटा फेलोसिप कस्तो हुन्छ त, क्रिस्चियनहरूको फेलोसिप कस्तो हुन्छ है भन्ने कुरालाई चाहिँ उहाँले पनि जान्नुभयो है। अब कतिजना उहाँले सेयर गर्नुहुँदै थियो वचनहरू। मलाई लाग्छ कुनै न कुनै दिन चाहिँ प्रभुले उहाँको जीवनमा चाहिँ काम गर्नुहुन्छ, काम गरिसक्नु भएको छ। अब कुनै दिनमा चाहिँ प्रभुको लागि चाहिँ उहाँ आउनुहुनेछ भन्ने मलाई आशा छ। यो थियो हिजोको चाहिँ हाम्रो फेलोसिपको चाहिँ केही एउटा टेस्टमनी तपाईँको बिचमा मैले राखेँ है। हुन्छ, हामी अगाडि बढ्नेछौँ। अनि त्यसपछि चाहिँ अब यसलाई चाहिँ हामीले अलिकति यसलाई आउटलाइन गर्नेछौँ, अलिकति यसलाई चाहिँ विस्तृत कुरामा राख्नेछौँ है। यहाँनिर चाहिँ प्रभुले भन्नुभयो मत्ती 11:28 पदमा मेरो तर्फ आओ, होइन। उहाँले के भन्दै हुनुहुन्छ? मेरो तर्फ आओ भनेको मतलब चाहिँ यहाँनिर चाहिँ उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने चाहिँ उहाँले म कहाँ आओ भन्नुभएको छ कि म तर्फ आओ, मेरो तर्फ आओ, मलाई हेर भनेर चाहिँ उहाँले आमन्त्रित गरेको कुरा छ। अनि येशूले आफ्नो नजिक आउन आग्रह गर्नुहुन्छ। यसको अर्थ चाहिँ उहाँमा विश्वास गर्नु अनि उहाँको शिक्षा मान्नु र उहाँसँग व्यक्तिगत सम्बन्ध बनाउनु। उहाँको आमन्त्रण कुनै पनि शर्त वा जटिल धार्मिक कर्मकाण्डमा आधारित छैन है। यसको मतलब चाहिँ उहाँले के गर्नुभयो, पहिलो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुहोस् कि उहाँले आमन्त्रण गर्नुभयो है। फर्स्ट स्टेप चाहिँ उहाँले के गर्नुभयो, उहाँले चाहिँ तपाईँहरू मलाई चाहिँ इन्भाइट गर्नुभयो, निमन्त्रण दिनुभयो है। पहिलो बुँदा चाहिँ पहिलो यो वचनको चाहिँ सारांशमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ, प्रभुले चाहिँ मलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ प्रभुले मलाई चाहिँ निमन्त्रण गर्नुभएको छ, उहाँले मलाई चाहिँ आमन्त्रित गर्नुभएको छ। मेरो हरेक परिस्थितिलाई चाहिँ, मेरो जस्तो चाहिँ म जहाँ परिस्थितिमा हो अथवा जस्तो सुकै अवस्थामा किन नहो, प्रभुले चाहिँ मलाई पहिलो स्टेप चाहिँ के गर्नुभएको छ, मलाई आमन्त्रित गर्नुभएको छ, मलाई निमन्त्रण दिनुभएको छ भन्ने कुरालाई चाहिँ यो वचनबाट हामी बुझ्दछौँ है। अनि सेकेन्डमा चाहिँ येशूले दिने विश्राम होइन, प्रतिज्ञा गर्नुभएको छ है। अनि उहाँले के भन्नुभएको छ, म तिमीहरूलाई विश्राम दिनेछु। यो के हो? प्रतिज्ञा हो। सबैजना भन्नुहोस्, प्रतिज्ञा। उहाँले चाहिँ पहिला उहाँले आमन्त्रित गर्नुभयो, त्यसपछि आमन्त्रितको साथपछि उहाँले के भन्नुहुन्छ, म तिमीलाई चाहिँ यो गर्नेछु, म त्यो गर्नेछु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुको प्रतिज्ञा हो प्रियहरू है। अनि उहाँले भन्नुभयो येशूले दिने विश्राम केवल शारीरिक सुख मात्रै होइन है, तर आत्मिक शान्ति पनि हो। उहाँले पाप, डर, अनिश्चितता र तनावबाट मुक्त दिनुहुन्छ। यो विश्राम उहाँको अनुग्रह कृपामा विश्वास गरेर मात्र पाइन्छ प्रियहरू है। हामीले जति पनि तनावमुक्त जीवनहरू तपाईँ मैले यति बेला जिउँदैछौँ भने पनि प्रियहरू है, विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई मलाई प्रतिज्ञा गर्नुभएको छ। पहिला त उहाँले आमन्त्रित गर्नुभयो, तपाईँलाई बोलाउँदै हुनुहुन्छ तपाईँलाई मलाई, अनि उहाँले भन्नुहुन्छ म प्रतिज्ञा गर्छु होइन, म तिमीलाई चाहिँ विश्राम दिनेछु। उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञा चाहिँ हामीले विश्वास गरेर चाहिँ हामी उहाँको विश्राम पस्न सक्छौँ, किनकि त्यो अनुग्रह, त्यो कृपा चाहिँ हामीमा छ, उहाँको कृपा हामीसँग छ। अनि त्यो कृपालाई चाहिँ हामीले कसरी प्राप्त गर्ने भन्दाखेरि चाहिँ विश्वास गरेर प्राप्त गर्ने। आमेन, हालेलुया। अनि उहाँले के भन्नुभयो, मेरो जुवा चाहिँ आफूमाथि ल्याऊ है, मेरो जुवा चाहिँ आफूमाथि ल्याऊ। येशूको जुवा भनेको चाहिँ उहाँको शिक्षा हो। जुवालाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? जुवा भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो? प्रभुको शिक्षा होइन। उहाँको जुवा चाहिँ हलुका छ, उहाँको शिक्षा चाहिँ के छ? एकदमै शान्तिपूर्ण छ। उहाँको शिक्षा चाहिँ सुन्नु पर्ने लायकको छ, उहाँको शिक्षा चाहिँ तपाईँ मलाई फलदायी हुने लायकको छ, उहाँको शिक्षा चाहिँ एभ्रिथिङ छ है। त्यो शिक्षा हो, त्यो जुवा भनेको। अनि आदर्श र सेवाको बोझ है, यो यहुदी धर्मगुरुहरूको कठोर नियमहरूको भन्दा फरक छ, किनभने येशूको बोझ प्रेम, दया र सरलतामा आधारित छ। सुन्नुहोस् है, उहाँको शिक्षा चाहिँ के केमा आधारित छ भन्दाखेरि चाहिँ प्रेम, दया र सरलतामा आधारित छ। त्यो हेर्नुहोस् त, आज तपाईँ मैले बोझ, त्यो जुवालाई चाहिँ हामीले चाहिँ बोकेका छ भने नि, उहाँले दिनेको शिक्षाभित्र चाहिँ त्यो जुवाहरू चाहिँ, त्यो बोझको जुवाहरू पुरा भाँचिन थाल्छ प्रियहरू। आमेन, हालेलुया। मलाई आशा छ मैले यो बल्ल तपाईँहरूलाई बोल्दा बताउँदै गर्दाखेरि नि यसलाई तपाईँले बुझ्दै हुनुहुन्छ है। ओके, अनि त्यसपछि तेस्रो नम्बरमा म नम्र र मायालु छु भने चाहिँ उहाँले किन 29 पदमा लेखेको छ है, मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक होइन, अघि भने त्यो जुवाको कुरा सिक, किनभने म विनम्र र कोमल हृदयको छु। अनि यो चाहिँ प्रभुको के थियो भन्दा प्रभुको चरित्र थियो। उहाँको चरित्र चाहिँ उहाँले बताउँदै हुनुहुन्छ। फेरि उहाँले पहिला के गर्नुभयो, आमन्त्रित, पहिलो स्टेप आमन्त्रित, त्यसपछि उहाँले प्रतिज्ञा गर्नुभयो। अनि प्रतिज्ञापछि चाहिँ अनि अब उहाँ को हुनुहुन्छ भनेर चाहिँ त्यो उहाँको चरित्रलाई चाहिँ उहाँले चित्रण गर्नुभएको छ है। उहाँले के भन्दै हुनुहुन्छ, म नम्र र मायालु छु। येशू आफ्नो स्वभावमा नम्र र विनम्र दयालु हुनुहुन्छ। उहाँ कहिल्यै अहङ्कारी, निर्दयी वा दमनकारी हुनुहुन्न। त्यसैले उहाँसँग जोडिएर जिउन सजिलो छ प्रियहरू। अनि यो चाहिँ येशूको चरित्र हो। हेर्नुहोस्, येशूको चरित्र कस्तो छ? उहाँको चरित्रतामा कहीँ चरित्रमा मन्दा छैन, अहङ्कारीका चाहिँ त्यो जुन कुराहरू हुन्छ नि त्यो कुराहरू छैन। तर के कुराहरू छ भन्दाखेरि चाहिँ नम्र छ, विनम्र छ, दया छ होइन। अनि यी कुराहरू चाहिँ उहाँसँग छ भनेदेखिलाई चाहिँ अहङ्कारी, निर्दयी र दमनकारी चाहिँ उहाँ हुनुहुन्न। भनेपछि चाहिँ उहाँको चरित्र चाहिँ उहाँले भनिदिनुहुन्छ, उहाँको चरित्रतामा तपाईँ मलाई गाँच्न चाहनुहुन्छ, उहाँको चरित्रमा तपाईँ मलाई ढाल्न चाहनुहुन्छ है। अनि त्यो उहाँको चरित्रलाई चाहिँ हामीले बोक्दै गर्दाखेरि नै प्रियहरू, अघि उहाँले भनेको चाहिँ जुन चाहिँ बोझ छ नि, अघि उहाँले निमन्त्रण गरेको भित्र हामी हुन्छौँ, अनि उहाँले प्रतिज्ञा गरेको भित्र हामी हुन्छौँ। त्यसपछि चाहिँ त्यो भित्र जाँदै गर्दाखेरि चाहिँ उहाँ यस्तो चरित्रको हुनुहुँदो रहेछ र उहाँले हामीलाई बोलाउनु भएको रहेछ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्छ है।
त्यसपछि तिमीले आफ्नो मनमा शान्ति पाउनेछौ भने चाहिँ, अनि यो परिणाम हो। फेरि परिणाम भनेको चाहिँ अब निमन्त्रण गरेपछि के फाइदा छ त, के परिणाम छ त, मैले के खान पाउँछु, त्यहाँ गएपछि के के हुन्छ भन्ने सोध्छ नि हामीले है। कहीँ जाँदाखेरि नि के के फाइदा छ, फाइदा कुरा सोधिरहेको हुन्छ हामीले। संसारमा धेरै फाइदा कुरा गर्छौँ हामीले होइन, एउटा इन्ट्रेस्टको कुरा हुन्छ। तर यहाँ के छ, परिणाम पनि छ प्रियहरू होइन, त्यहाँनिर फाइदा पनि छ। तिमीहरूले आफ्नो मनमा शान्ति पाउनेछौ। सबैभन्दा कुरा के छ, त्यो परिणाम चाहिँ के हो भन्दा चाहिँ शान्ति हो। हेर्नुहोस् है, आज त्यो शान्ति चाहिँ धेरै मान्छेलाई चाहिँ त्यो परिणामको बारेमा थाहा नै छैन क्या प्रियहरू है। यसुमा विश्वास गर्दा मानिसले आन्तरिक शान्ति, आत्मिक सन्तुष्टि र परमेश्वरसँगको मेलमिलाप पाउँछ। यो विश्राम संसारले दिन सक्दैन, त्यो चाहिँ सिर्फ त्यो परिणाम चाहिँ प्रभुबाट मात्रै हुन्छ भन्ने अभिव्यक्ति चाहिँ प्रभुले दिँदै हुनुहुन्छ प्रियहरू, उहाँले दिइरहनु भएको छ। आमेन, हालेलुया। त्यसपछि तिमीहरूले जो परिश्रम गर्छौ र बोझले दबेका छौ, अनि चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ तुलना गर्नुहुन्छ कि धर्मगुरुहरू, तिमीहरू चाहिँ तिमीहरू कुन कुरामा छौ, तिमीहरू कस्तो व्यवस्थाको अधीनमा छौ अथवा कुनै धर्म कर्ममा छौ अथवा के कुरामा छौ भन्ने उहाँले के भन्दै हुनुहुन्छ, धार्मिक कुरोले थोप्ने कानुनी बोझ जस्तै सफा शुद्धता, बलिदानका नियमहरू भन्दा येशूको बाटो सरल छ होइन। त्यही भएर मैले सधैँ भन्छु, you have to follow the Jesus होइन। प्रभु येशूले के भन्नुभएको भन्ने कुरालाई नै तपाईँ मैले फलो गर्नुपर्ने छ। उहाँले प्रष्टै भन्नुभएको छ है, तपाईँलाई थाहा छ। एकचोटि चाहिँ चेलाहरू त्यो डाँडामा जान्छ कि होइन, त्यहाँनिर चाहिँ पत्रुसलाई लिएर जानुहुन्छ, याकुबलाई लिएर जानुहुन्छ, अनि यूहन्नालाई लिएर जानुहुन्छ। जाँदै गर्दाखेरि चाहिँ त्यहाँ ट्रान्सफिगर भएको छ, प्रभुको चाहिँ रूप बदलिएको छ होइन, भनेको मतलब चाहिँ कपडाहरू बदलिएको छ त्यहाँनिर होइन। त्यति बेला चाहिँ उनीहरूले लिटरली देख्छ प्रियहरू, मोसालाई देख्छ, अनि त्यसपछि गएर एलियालाई चाहिँ ती चेलाहरूले पनि देख्छ। हेर्नुहोस् त, त्यो उनीहरूले चाहिँ तिनीहरूलाई चाहिँ फिजिकल्ली कहिले पनि चिनेको थिएन, नाम सुनेको हो, एलियाको बारेमा पढेको हो, मोसाको बारेमा पढेको तिनीहरूले होइन, तर तिनीहरूलाई चाहिँ फिजिकल रूपमा चाहिँ उनीहरूले देखेका थिएन। तर कसरी तिनीहरूले त्यो कुरालाई देखे त, चिने प्रियहरू। देख्न साथ चाहिँ पत्रुसले के भनेको छ है, एलियाको लागि, मोसाको लागि र प्रभु तपाईँको लागि चाहिँ यहाँ एउटा हामीले यहाँ वासस्थान बनाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ यता चाहिँ पत्रुस चाहिँ एलियाको कुरा सुनेर हुर्केको व्यक्ति, मोसाको कुरा सुनेर हुर्केको व्यक्ति होइन, यता प्रभुको कुरामा चाहिँ उसले चाहिँ के गर्छ, प्रभुलाई पनि सँगै राखेर चाहिँ उसले तुलना गरेको छ। हेर्नुहोस् है, यहाँ एकदमै बुझ्ने कुरा यहाँ छ कि किन चाहिँ मान्छेले चाहिँ व्यवस्था र त्यो ग्रेसलाई चाहिँ एकै ठाउँमा मिक्स मार्क्स गरेर चाहिँ अहिले मान्छेले पढाइराखेको छ भन्दै गर्दाखेरि नि, किनकि त्यो मिक्स मार्क्स भन्दा पनि हामी कम्प्लिट कुरालाई चाहिँ हेर्नुपर्छ है। We have to be go complete कुरामा चाहिँ जानुपर्छ होइन। अनि त्यति बेला चाहिँ एउटा आवाज आउँछ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरालाई सुन। उहाँले यो भन्नु भएन कि मोसाको कुरालाई पनि सुन अनि एलियाको कुरालाई सुन उहाँले भन्नु भएन, किनभने आउन त उनीहरू पनि आएको थियो नि त त्यहाँनिर, हेर्नुहोस् है। तर रिप्रेजेन्ट के थियो भन्दाखेरि नि होइन, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ व्यवस्था पनि रिप्रेजेन्ट थियो, त्यहाँनिर इतिहास पनि रिप्रेजेन्ट थियो होइन, अगमवक्ताहरूले बोलेको कुरा पनि रिप्रेजेन्ट थियो त्यहाँनिर, दुईटी कुरा सँगसँगै थियो। तर त्योभन्दा पनि शक्तिशाली कुरा चाहिँ यहाँ छ है भनेर चाहिँ प्रभुले चाहिँ येशू ख्रीष्टलाई चाहिँ भन्नुभयो, यिनको कुरालाई सुन अब, होइन है। त्यही भएर चाहिँ पत्रुसले त्यो भन्नुको तात्पर्य के थियो भने तिमी सँगै नमिसाउ पत्रुस भन्न खोजेको पनि हो होइन। उनी ग्रेस भयो, उनी चाहिँ व्यवस्था र एलियाभन्दा धेरै माथि छ, उनी चाहिँ परमेश्वरको पुत्र हुन्, he is a author person भनिकन चाहिँ उहाँले त्यो कुरालाई चाहिँ उहाँले उहाँको अभिव्यक्ति चाहिँ त्यो थियो होइन। अनि त्यसरी चाहिँ उहाँले चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भनेर त्यहाँ पनि बोल्नु परेको थियो है। अनि त्यही भएर त्यो प्रभुको बाणीले चाहिँ हामीले सुन्दैछौँ। अनि त्यो प्रभुको परिणाम चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै विनम्र र कोमल हृदयको हुनुहुन्छ, जुन कुरा चाहिँ संसारले कहिले पनि दिन सक्दैन त्यो शान्ति। अनि जुन शान्ति चाहिँ प्रभुमा छ, अनि त्यो शान्तिको बारेमा चाहिँ हामीले यहाँनिर पाउँदछौँ। तिमीहरू जो परिश्रम गर्छौ र बोझले दबेका छौ, धार्मिक कुरोहरूले थोप्ने कानुनी बोझ जस्तै सबाथको दिन, शुद्धता अशुद्धता कुराहरू थियो नि त, बलिदानका नियमहरू है, थुप्रै थुप्रै चाहिँ त्यो ट्रेसपास ओभर त्यो छवटा कतिवटा बलिका कुराहरू छन् कि त्यो उसमा गन्तीमा होइन। अनि हामीले त्यहाँ हेऱ्यो भने त्यो सबै कुरा चाहिँ एउटै एक्टमा, एउटै बलिदानमा चाहिँ येशू ख्रीष्टमा पुरा भयो प्रिय। नत्र हेर्नु त पहिलाको मानिसहरू चाहिँ बलि दिँदा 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 थाकेको थियो, यति विधि थाकेको थियो तिनीहरू होइन। एक घन्टा एक वर्षको लागि मात्रै त्यो बलिको काम हुन्थ्यो, त्यसपछि फेरि अर्को वर्ष चाहिँ फेरि चाहिँ बलिको लागि चाहिँ जानु पर्थ्यो प्रियहरू, हो त्यो किसिमको लिएर जानु पर्थ्यो होइन। तर अब त्यो होइन, अब चाहिँ के छ कि येशू ख्रीष्टले चाहिँ सधैँको निम्ति अब कुनै पनि बलिको चाहिँ आवश्यकता पर्दैन। अब त्यो बलि त्यो थुमा सधैँको लागि चाहिँ मारिनु भयो। अनि त्यो थुमा चाहिँ तपाईँ र मेरो निम्ति थियो प्रियहरू।
अनि त्यो भएको हुनाले चाहिँ उहाँले यी कुराहरूलाई चाहिँ हामीले बोलाउँदै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ प्रियहरू यो कुराहरूमा है। आज मत्ती 11:28-29 पदमा यति धेरै कुरा रहेछ नि त प्रियहरू होइन। तर आज हामीले त्यो सरर पढ्छ अनि हामीले सरर पढ्ने बित्तिकै यहाँ प्रभुले यो भन्नु बोझले दबेको थाकेको प्रभुले बोलाउँदै हुनुहुन्छ है। हामीले अलिकति मात्रै प्रयास गरेर यसलाई छोडिदिन्छ, तर यसमा डल्लै एउटा शिक्षा रहेछ यो भित्र होइन। अनि उहाँले चाहिँ हामीलाई अरू कुनै पनि धर्मसँग पनि होइन, कुनै गुरुसँग पनि होइन, कुनै व्यवस्थासँग पनि होइन, उहाँले चाहिँ आफ्नो चरित्रलाई चाहिँ उहाँले तुलना गर्नुभएको छ कि होइन। मलाई हेर भनेर भन्नुभएको छ, म तिमीलाई दिने विश्राम चाहिँ मेरो विश्राम हो, मैले संसारले दिए जस्तो होइन। किनकि प्रभुलाई थाहा छ प्रभु एकदमै टर्चर भएर जानुहुन्छ त्यो बाटो भएर होइन, टर्चर भएर जानुभएको छ। एकदमै मानिसले चाहिँ उहाँलाई यस्तो कुराहरू भनेको छ है, उहाँले ढुङ्गाले खेदेको छ, थुकाइ गरे उनीहरूलाई चाहिँ प्रभुको अगाडि थुकेको छ, प्रभुलाई क्रिटिसाइज गरेको छ, कति नराम्रो राम्रो कुराहरू प्रभुलाई भनेको छ। यो मान्छे पापी हो, यो मान्छे यो हो, यो मान्छे चाहिँ यस्तो हो, यसले आफूले आफूले के ठान्छ होइन, कस्तो कस्तो कुराहरू चाहिँ उसले सुन्नु परेको छ, उसले बेहोर्नु परेको छ प्रियहरू है। त्यसैले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि उहाँले चाहिँ यी सबै कुरामा चाहिँ आफूलाई तुलना गर्नुभयो। म त्यो हो होइन, जुन कुरा तिमीले सोच्दैछौ, जुन कुरा तिमी भएर गएको छौ, त्यसलाई त्यो कुराबाट चाहिँ मलाई हेर भनेर चाहिँ प्रभुले चाहिँ आफूलाई देखाउँदै हुनुहुन्छ तपाईँहरू मेरो निम्ति है। अब निष्कर्षमा हामी जानेछौँ। अनि मत्ती 11:28-29 को निष्कर्ष यही नै हो, निष्कर्ष चाहिँ यही नै हो है। यो वचनले चाहिँ हामीलाई यसको करुणामय स्वभाव र उनको इच्छा प्रकट उहाँले गर्नुहुन्छ कि सबै थाकिएका र मानिसहरू उनको शरणमा आउँछन् है, ताकि उनको शरणमा आउन्, उनले हाम्रो बोझ हल्का पार्न चाहन्छन् अथवा उहाँले चाहनुहुन्छ र हामीले साँचो विश्राम उहाँले दिनुहुन्छ। येशूको निमन्त्रणको सबैको लागि छ। उहाँ आफ्नो नम्रता र प्रेमद्वारा हामीलाई आत्मिक शान्ति दिनुहुन्छ। हाम्रो कर्तव्य भनेको उहाँको आज्ञाकारिता गर्नु हो र उहाँको जुवा शिक्षालाई बोक्नु हो अथवा मान्नु हो, बुझ्नु हो, जुन हाम्रो जीवनलाई सार्थक बनाउँछ। आमेन। यसरी चाहिँ हामीले आजको यो क्लासलाई चाहिँ प्रियहरू है, मैले चाहिँ तिनवटा चारवटा कुरा राखेँ यहाँ। पहिलो कुरा चाहिँ मैले के अरे उहाँले निमन्त्रण गर्नुभयो होइन, त्यसपछि चाहिँ उहाँले चाहिँ प्रतिज्ञा गर्नुभयो, त्यसपछि उहाँले के गर्नुभयो, त्यसपछि उहाँले चाहिँ मैले चाहिँ माथि पनि तपाईँलाई याद छ उहाँले त्यसपछि के गर्नुभयो है, म तपाईँलाई पछि लास्टमा गएर त्यसलाई म सालोम है। त्यसपछि उहाँले के के गर्नुभयो भन्दाखेरि नि, पहिलो कुरा चाहिँ उहाँले आमन्त्रण गर्नुभयो, सेकेन्ड कुरा चाहिँ उहाँले प्रतिज्ञा गर्नुभयो, अनि थर्डमा चाहिँ है उहाँ चाहिँ आज्ञाकारिता हुनुहुन्छ कि उहाँले भन्दै हुनुहुन्छ नि त, म कमल हृदयको छु, मेरो शिक्षाले म आदर्श सेवकको चाहिँ जुन तपाईँ उहाँले जस्तै जुन उहाँको जुन जुवा कुरा छ, त्यो जुवा भन्ने बित्तिकै हामीले शिक्षालाई चाहिँ दिनु पर्यो होइन। मेरो जुवा चाहिँ हलुका छ, मेरो शिक्षा चाहिँ साँच्चै तिमीलाई चाहिन्छ। अनि उहाँ आज्ञाकारिता हुनुभयो यो कुरामा। त्यसपछि चाहिँ उहाँ येशूको चरित्र, उहाँले आफ्नो चरित्रलाई चाहिँ प्रकट गर्नुभयो, म नम्र र मायालु छु, त्यो चाहिँ प्रभुको चरित्र थियो। त्यसपछि चाहिँ परिणाम होइन, त्यसपछि उहाँले के भन्नुभयो, म तिमीलाई शान्ति दिनेछु, तिम्रो मनमा म शान्ति दिनेछु है, आत्मिक सन्तुष्टि बनाउनेछु, अनि परमेश्वरमा म मिलामिलापमा ल्याउनेछु, अनि तिमीलाई म चाहिँ विश्राम दिनेछु, तर त्यो विश्राम संसारिक जस्तो होइन, मेरो विश्राममा तिमीहरू हुनेछौ। त्यसपछि भने तुलना गर्नुभयो। तुलना के कुरालाई गर्नुभयो भन्दाखेरि नि, तुलना चाहिँ ती सबै कुरालाई तिमीले हेर र मलाई हेर, अब तिमीले कुनलाई रोज्छौ, मैले डल्लै यो कुरालाई मैले भनेँ, अब तिमीले केलाई हेर्छौ है? अनि प्रभुले त्यो कुरालाई भन्नुभयो प्रियहरू। आमेन, हालेलुया,
आत्माको शक्तिमा तपाईँलाई हामी
ग्लोरी टु गड। यो कुरा चाहिँ थियो आजको वचनमा है।
प्रभुको
अनि त्यसपछि हामीले कन्क्लुजनमा यो राख्छौँ।
साहस
मलाई आशा छ, मलाई भरोसा छ, आजको वचनले तपाईँलाई डेफिनेटली कुनै न कुनै भागमा तपाईँ आशिष हुनुभयो भन्ने मलाई लाग्छ।
तपाईँ र मलाई परम प्रभुलाई कि उहाँ
प्रभुले यहाँ सम्पूर्णलाई आशिष दिउन् र यति नै भन्न चाहन्छु। र आजको वचनलाई म यहीँ नै बिट मार्न चाहन्छु। प्रभुले यहाँलाई सम्पूर्णलाई आशिष दिउन्, येशू ख्रीष्टको नाउँमा, आमेन।